दर्शक, यति बेला हामी तपाईँलाई यो किर्तिपुरमा रहेको राधा स्वामी होल्डिङ सेन्टरमा यहाँ जुन चाहिँ सुकुम्बासीहरूलाई राखिएको ठाउँ थियो, त्यहाँ हिजो आएको वर्षाको कारणले एकदमै हेलामा यहाँ पुरै डुबेको अवस्था छ। तपाईँले केही सञ्जालहरूमा फोटोहरू देखिराख्नु भएको छ होला। त्यही फोटो अनुरूप आज हामी तपाईँलाई यहाँबाट प्रत्यक्ष प्रसारण मार्फत जोडिरहेका छौँ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा यहाँ प्रहरी परिचालन गरिएको छ भने यहाँको अवस्था एकदमै दयनीय अवस्था छ भने यहाँ रहेका होल्डिङ सेन्टरमा रहेका सम्पूर्ण व्यक्तिहरूले आफ्नो घाँस बाँस कपास
त्यहाँ ल्याएर सबैजना त्यो यहाँ खुल्ला छ, खुल्लामा पानी आउँछ भनेर यहाँ ल्याएर राख्नु पर्दैन थियो त।
विश्वासै छैन
अब कसले विश्वास हुन्छ हजुर?
हेर सबै सामान
एउटा पनि नभिजेको बाँकी छैन, सबै भिजेर हेर्नु
सबै हेर्नु सबै
सबै सामान।
सारेको भएदेखि आज यो समस्या आउँदैन थियो। आज बिना विकल्पविहीन रूपले चाहिँ सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर चाहिँ जुन उहाँहरू बसोबास गरेको टहराहरू घरहरू हटाएर चाहिँ यहाँ ल्याइयो, यो चाहिँ ठुलो समस्या हो। दूरगामी दृष्टिकोण नभएको जस्तो देखियो वर्तमान सरकारको। पीडामा छन् जनताहरू, नेपाली जनताहरू नै हुनुहुन्छ उहाँहरू। अहिले फेरि यहाँबाट अर्को ठाउँ लाने, त्यहाँबाट अर्को ठाउँ, अहिले म भर्खर पनि त्यहाँ बुझेँ, पुगिरहेको छु कि उहाँहरूले अब यहाँबाट कहाँ लाने हो वा मारी पो दिन्छन् भन्ने एकदम भित्री डर पनि छ। बाहिरी जति हामीले समस्या देखेका छौँ त्योभन्दा भित्र उहाँहरूको चाहिँ आन्तरिक डर ठुलो देखिएको छ। त्यसले गर्दाखेरि त्यस्तो गर्नुहुन्न। कम्तीमा सुकुम्बासीहरू देशभरि धेरै ठाउँमा छन्। त्यो सुकुम्बासी कहाँ कहाँ बसेको छन्, अव्यवस्थित रूपले बसोबास गरिरहेको राखेकाहरूलाई चाहिँ त्यो बसोबास गराउनको निम्ति कानुनी प्रोसेस अगाडि बढाएर चाहिँ समस्याको समाधान गर्ने दिशातिर जानुपर्ने, तिनलाई हातदुखी उठाएर लगेर एक ठाउँमा चाहिँ पशु जस्तो गरेर चाहिँ राखेर चाहिँ बन्देज बनाएर एउटा बन्दी जस्तो बनाएर चाहिँ राखेर चाहिँ मानव अधिकारको साह्रो उल्लङ्घन पनि भइरहेको छ।
तपाईँ त्यहाँदेखि आज भिजिटको लागि आउनुभयो, खास तपाईँ यहाँ किन यहाँ भिजिटको लागि के हेर्न चाहिँ आउनुभएको?
म उदयपुर जिल्लाबाट आएको हो। होइन, नेपाली जनताहरू यो देशमा अलिकति पीडितहरू, विशेष गरेर सुकुम्बासी, यो भूमिहीनहरू, गरिबहरू जसरी पीडामा अहिले छटपटाइरहेको अवस्था छ, यो सुकुम्बासीको बढी चाहिँ पीडा छ। यो वर्षाको बेलामा म हेर्नको निम्ति, बुझ्नको निम्ति म यहाँ आएँ। म तपाईँहरूले, म एउटा तहको स्थानीय सरकारको प्रमुख पनि हो, मेरो उदयपुर चौरण्डीगढी नगरपालिकाको नगर प्रमुख पनि हो। मेरोमा पनि समस्याहरू सुकुम्बासीको छन्, तर सुकुम्बासीले भोगतास गरेका चाहिँ कानुन बमोजिमको त्यो जमिनहरूलाई चाहिँ व्यवस्थित गरेर चाहिँ लिएर जाने, उठाउनु भनेर चाहिँ परिपत्र पटक पटक उहाँहरूको होइन सङ्घीय सरकारबाट, तर त्यसको विकल्प नदिन्जेलसम्म उठाउनु हुन्न भन्ने चाहिँ हाम्रो प्रष्ट धारणा भएकोले यो चाहिँ अहिले त्यसको परिणाम देखिरहेको हो। त्यसको लागि चाहिँ यो अलिकति दर्दनाक भयो, दुःख लाग्यो। त्यसको समस्याको समाधान अब हाम्रो तहबाट चाहिँ छैन, तर हामीले के गर्न सकिन्छ, योगदान दिन सकिन्छ यिनलाई व्यवस्थित गर्नको निम्ति चौबन्दीगढी नगरपालिका त्यसका निम्ति पनि तयार छ भन्नको निम्ति पनि म आएको।
अलिकति ल
फेरि बोल्नु।
होइन यहाँ दर्शक, तपाईँ देख्न सक्नुहुन्छ यसरी उहाँहरूको सामानको बिजोग भएको छ। यति बेला पानीले सबै भिजेको छ।
पानीले भिजिसकेको छ यी सामानहरू। उहाँहरू यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू देख्न सक्नुहुन्छ। यति बेला यी भिजेका सामानहरू यसरी बाहिर निकालिँदैछ। यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरीको मद्दतबाट यति बेला यो देख्न सक्नुहुन्छ यो सामानहरू। यति बेला त्यहाँ भिजेका सामानहरूलाई यति बेला
भित्रबाट चाहिँ निकालिएको छ र दुईजना
यहाँ यसरी यो सामानहरू निकालिँदैछ। दृश्य देख्न सक्नुहुन्छ। यहाँको एकदमै दर्दनाक अवस्था छ यो होल्डिङ सेन्टरको। यहाँ देख्न सक्नुहुन्छ यसरी यी सामानहरू यसरी प्रहरीको मद्दतहरूले सबै भिजिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ पानी चुहिरहेको अवस्था छ। ल ल देख्न सक्नुहुन्छ यति बेला यहाँको ताजा अवस्था,
त्यो सबै नष्ट भएको छ, सबै भित्रबाट भिजेर
सबै भिजेको अवस्था छ।
राखिरहेको हामीले देखाइरहेका छौँ यो लाइभ दृश्य। यसरी भित्रबाट ल्याइएका लुगा कपडाहरूमा यसरी पानी चुहिरहेको छ। यो किर्तिपुरमा सरकारले तिनीहरूलाई सुरक्षित हुन्छ भनेर राखिएको होल्डिङ सेन्टर हो, जहाँ चाहिँ यस्तो बिजोको अवस्था भएको छ। ओढ्ने ओछ्याउने लुगा सबै भिजेर नष्ट भएको छ र प्रहरीले त्यहाँभित्रबाट बाहिर निकालेर
तपाईँ देख्न सक्नुहुन्छ यी सबै पानीले भिजेका कपडाहरू हुन् जुन चाहिँ देखाइरहेको छौँ हामी तपाईँलाई।
यो लाइभ दृश्य हामी किर्तिपुर स्थित दादाशाही भवनमा राखिएको होल्डिङ सेन्टरबाट देखाइरहेका छौँ।
यहाँ
यसरी पानीले लुथुरुक्कै भिजेका सामानहरू बाहिर सुरक्षाकर्मीहरूले निकालिरहनु भएको छ। उद्धारको काम जारी छ। हिजो राति 1 बजे बाढी यो भित्र छिरेपछि सुकुम्बासीहरूको बिचल्ली भयो। धन्न कुनै अप्रिय घटना भएन। कुनै बालबच्चाहरू वृद्धहरू थिए, तिनीहरूलाई धन्न धन्न सुरक्षित ठाउँमा सारियो। र यसरी हामीले यो लाइभ दृश्य किर्तिपुर स्थित होल्डिङ सेन्टर जहाँ सुकुम्बासीहरूलाई राखिएको छ, सुरक्षित हुन्छ भनेर उनीहरूलाई बसेको ठाउँबाट निकालिएको। तर यहाँ पनि बाढी पसेर यसरी सबै नष्ट भएको छ सामानहरू, पानी पसेर लुगा कपडाहरू सबै।
देख्न सक्नुहुन्छ यो सबै हिलाम्मे भएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी हिलोमा चुर्लुम्म डुबेको छ।
लाइभ दृश्य
हामी तपाईँलाई प्रत्यक्ष प्रसारण मार्फत यो दृश्य देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ
होल्डिङ सेन्टरमा तपाईँहरूलाई सुरक्षा हुन्छ, सुरक्षित हुन्छ भनेर राखिएको ठाउँ यहाँको अवस्था। यहाँ पनि बिचल्ली अवस्था छ।
यस्तो छ अवस्था। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ पानी पसेर हिलाम्मै भएको छ। यो ग्यास सिलिन्डर हो। यो ग्यास जहिले पनि अल्गो ठाउँमा रहन्छ र पनि यहाँ हेर्नुहोस् बिजोग भएको अवस्था छ, हरिबिजोग भएको छ यहाँ सुकुम्बासीहरू। यो सुकुम्बासी बस्तीभित्रबाट यो पानीले लुथ्रुक्कै भिजेको सामानहरूलाई यसरी बाहिर निकालिँदैछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ दृश्य। हामी तपाईँलाई राधा स्वामी होल्डिङ सेन्टर बाहिरपट्टिबाट यो दृश्य देखाइरहेका छौँ भने यहाँभित्र भने प्रहरीले भने यति बेला भित्र जान दिइरहेको अवस्था छैन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ एकदमै दर्दनाक अवस्था छ। यहाँ जुन चाहिँ उहाँहरूको जनधनको सुरक्षाको लागि यति बेला नेपाल सरकारले ल्याएर राखिएको यो होल्डिङ सेन्टरमा पनि रातिको 12 बजे मध्य निन्द्रामा भएको बेलामा यहाँ यो होल्डिङ सेन्टर चुर्लुम्म डुबेर उहाँहरूले जुन चाहिँ दैनिक जीवनमा उपभोग गर्ने सामान, लत्ता कपडा, किताबदेखि लिएर रासन पानी सबै डुबेको अवस्था छ। उहाँहरूले यहाँ कसरी जीवनयापन गर्ने, सरकारले कुनै व्यवस्थापन गरिदिएन भन्ने ठुलो गुनासो छ। पक्कै पनि यो लगभग 3 महिना भइसक्दा पनि सरकारले जुन किसिमले गर्नुपर्ने व्यवस्थापन हो त्यो किसिमको व्यवस्थापन गर्न नसकेको कारण यति बेला सुकुम्बासीहरूको विचलनी भएको अवस्था छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सुकुम्बासी पनि यही देशको नागरिक हो। सुकुम्बासीले पनि आफ्नो बाँच्न पाउने अधिकार छ र पनि सरकारले जुन किसिमले यो गर्नुपर्ने व्यवस्थापन हो त्यो किसिमको व्यवस्थापन गर्न नसकेको अवस्थामा यति बेला सुकुम्बासीहरूको ठुलो समस्यामा हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ उहाँहरूले आफ्नो सामानहरू।
1 बजीतिर चाहिँ आएको दृश्य।
के तपाईँको सामान सबै डुबे? यो तपाईँको सामानहरू हो?
अब के खोज्नु, सबै बिछाउन उसाउन उता उठाउन लाग्यो।
कति भयो यहाँ यो होल्डिङ सेन्टरमा बस्नु लाग्नु भएको?
अब मोटामोटी 3 महिना हुन लाग्यो त, 2.5-3 महिना।
3 महिना हुन लाग्यो होइन?
वैशाख 12 गतेको आएको।
वैशाख 12 गते है।
आम नागरिकहरूले चाहिँ 3 महिनादेखि समस्या बस्ती खाली गरे सरकारले यसरी आम नागरिकले घरबारहरूलाई बनाएर
ए सर त्यो गाडी आउँछ अरे, हामी छिर्नु भित्र जाउँ न। दर्शक तपाईँ देख्न सक्नुहुन्छ यहाँको ताजा दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ यस्तो छ अवस्था, यहाँ सुकुम्बासीहरूको बिजोग छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ, राधा स्वामी होल्डिङ सेन्टरबाट यो दृश्य देखाइरहेका छौँ। यहाँ सबै आफ्नो माल सामान सबै हिजो भिडिसक।
हजुर नमस्कार हजुर, अलिकति बाहिरबाट खिच्छ नआइसक्यो प्लिज, यता गइस न प्लिज, तान्नु होइन अगाडि गइस, अगाडि आउनु आउनु, अघिदेखि हामीले भन्यो यहाँ काम गर्नु दिनुहोस्,
नतान्नु न, नतान्नु न, नतान्नु। हामीले पनि हाम्रो कामै गरे हो त।
हस् हस् बाहिरबाट
गाडी आइरहेको छ, के गरी हट्ने हो?
तर पनि प्रहरी किन गाडी गाडी गराइरहेको यो राज्य
तपाईँ देख्न सक्नुहुन्छ यहाँको अवस्था एकदमै जर्जर अवस्था छ भने यति बेला सञ्चार माध्यमलाई पनि भित्र प्रवेश गर्न रोक लगाइएको छ। यति बेला यहाँको वास्तविकता बाहिर आउँछ भनेर यति बेला यहाँ प्रहरी प्रशासनहरूले यहाँ यो भित्रको अवस्था देखाउन दिइरहेको छैन। तपाईँ देख्न सक्नुहुन्छ यो होल्डिङ सेन्टरको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ भने यसरी अलकत्रा बोक्ने गाडीहरूले जुन चाहिँ यहाँ रहेका सामानहरू, भिजेका सामानहरूलाई निकाल्नको लागि यति बेला यो अलकत्रा गिट्टी बालुवा बोक्ने गाडीहरू यति बेला भित्र लगेर र यहाँको जुन भिजेका जुन चाहिँ सामानहरू छ उहाँ त्यो सामानहरूलाई भने अन्यत्र लानको लागि यसरी अलकत्रा बोक्ने गाडीलाई भित्र छिराइएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य। हामी तपाईँलाई राधास्वामी होल्डिङ सेन्टरको दृश्य देखाइरहेका छौँ। यहाँ भने सञ्चारकर्मी साथीहरूलाई भने यहाँ भित्र जान दिइरहेको छैन। यहाँ जुन प्रहरी प्रशासनले भित्रपट्टि जान नदिएको अवस्था छ भने यहाँको वास्तविकता के हो त्यो कुरो बाहिर आउँछ भनेर उहाँहरूले चाहिँ यति बेला यहाँ जान नदिइरहेको अवस्था छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो होल्डिङ सेन्टरको दृश्य हो र यहाँ सबैको विचल्नी भएको अवस्था छ। यहाँको अवस्था एकदमै जीर्ण, एकदमै दयनीय अवस्था भइरहेको छ भने यहाँ प्रहरीहरूले यहाँ उहाँहरूलाई प्रहरी त्यस्तै सशस्त्र प्रहरीले
यहाँको अवस्था चाहिँ अहिले दयनीय जस्तो देखिन्छ। हिजो रातिदेखि आएको पानीका कारण चाहिँ डुबाउ भएपछि आम नागरिकहरूले हिजो रातिदेखिकै दुःख भोग्नु परिरहेको अवस्था छ।
सर, यो के खानाहरू चाहिँ खाइसकेको
खाना छैन है, थाहा भयो भने सोध्नु उही बुवालाई सोध्नु।
हिजो राति आएको सानो मुसलधार पानीका
हो नि। राति वर्षपछि आएको डुबानमा धन्न कुनै अप्रिय घटना हुन पाएन। यहाँबाट मालबच्चाहरू छेउमै उकालोमा सडक रहेको कारण
खोलाको किनारबाट उठाएर सुकुम्बासीलाई सरकारले व्यवस्थापनको नाममा फेरि ल्याएर पनि खोलाकै किनारमा राखेको हुनाले यो हविगत भएको छ। राति करिब 12 बजेतिर यहाँ जुन यो होल्डिङ सेन्टरमा राखिएको थियो, यो होल्डिङ सेन्टर पुरै डुबान परेको अवस्था छ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यसरी यहाँ प्रहरीले घेरेर यहाँको वस्तुस्थिति बाहिर आउँछ भनेर प्रहरी परिचालन भएको छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी। र यहाँ यसरी यहाँबाट सञ्चारकर्मीलाई पनि भित्र पस्न दिइरहेको अवस्था छैन। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ।
हेलो,
सर अब निक्लिनु पनि पर्छ यार।
तयारी भइसक्यो, दुईटा गाडीभित्र लगिसके, सामान राख्दैछन्, कहाँ लाने हो?
खोइ खोइ थाहा छैन।
तपाईँ करिब 3 महिनादेखि यहाँ बस्दै हुनुहुन्छ होइन? के सरकारले राम्रो व्यवस्थापन गरेछ यहाँ, के भन्नुहुन्छ?
यहाँ के व्यवस्था यही राम्रो गर्नुभएछ नि, उहाँबाट उठाएर यहाँ खोलामा ल्याएर राख्नु।
उहाँ खोलाबाट उठाएर ल्याएर फेरि खोलामै राखिदियो।
त्यहाँभन्दा यहाँ धेरै खोला छ नि त, उहाँ त पानी पर्दैन आउँदैन छिटो, यहाँ त छिटै आयो नि।
अनि सरकारले त सुरक्षित ठाउँ ल्याएर राख्छु भन्थ्यो नि त।
भनेपछि तपाईँहरू बसेकै ठाउँ सुरक्षित थियो?
हजुर,
सरकारले त सुरक्षित ठाउँ लगेर राख्यो भने त सुरक्षित भयो, यस्तो हुन्छ सुरक्षित होइन?
अब सुरक्षित यस्तै भयो नि त। अब ल्याएर
खाना त खानुभयो तपाईँले?
आयो त्यो खाना खानु मान्छे त खायो, म त खाएन।
खानु भएको छैन है।
कहाँ जाने भन्ने ठेगान छैन,
सरकारले यहाँबाट अन्त लगेर सार्ने भन्दै हुनुहुन्छ, तपाईँहरू जान तयार हो?
अब सरकार छ सार्छ कि कुत्ता बिलाइ छार्छ कि के को सार्छ, ले गएर ज्यान मार्छ, माऱ्यो भने त यहीँ मारिदियो भने हुन्थ्यो।
ए ज्यान मार्ने छ, बरु यहीँ मारिदियो हुन्थ्यो।
हजुर, यहीँ मारिदियो। अब यहाँबाट उहाँ, उहाँबाट उहाँ, उहाँबाट उहाँ किन गरेको? नदिनु भयो भने यहीँबाट मारिदिएर यहीँ सुन्दरीघाट छँदैछ, सुन्दरीघाटमा मारेर सुन्दरीघाट दफनाइदियो भने भइहाल्थ्यो नि। किन यहाँबाट यहाँ यहाँ?
तडपाई तडपाई किन मार्नु पर्यो भन्ने हो।
हजुर हजुर,
यहाँ डुबान भयो, अलि योभन्दा राम्रो ठाउँमा राख्ने भन्ने होला।
पहिल्यै त हेरेर राख्नुपर्छ नि त।
यहाँ डुबान हुन्छ भन्ने त थाहा थियो।
15 दिनको लागि ल्याएर राखेको, अब 3 महिना भइसक्यो।
गर्ला नि सरकारले राम्रो व्यवस्थापन गर्ला, तपाईँहरूलाई लाल पूर्जा देला भूमिहीनहरूलाई भनेर भनेको छ।
अब कोही दिन्छ कि दिँदैन, अब के
सरकारले राम्रो कामहरू पनि गर्दैछ, तपाईँहरू
गरेछ, राम्रो गरेछ।
गरे छैन?
राम्रो गरेछ। यो त जस्तो गरेछ जस्तो त जति मान्छे कलप्दैछ नि त्यसको त सरकारको मुखमा पर्छ।
हो, ठुलो पाप लाग्छ सुकुम्बासीहरूको।
हो, पाप लाग्छ, ठुलो पाप लाग्छ। सुकुम्बासीको आला गाला सबै यस्तो यस्तो सबै यस्तो
रोइराखेका छन् है बिहानदेखि बिचरा।
हुन्छ। भगवान्ले हेर्छ उसलाई पनि। अनि भोट दिएर अनि यस्तै गर्नुको लागि भोट दिएर जिताएर ल्याएको।
अहिले कस्तो भयो भोट दिएको?
भोट हालेकोमा पछुतो भयो अहिले। यस्तो अवस्थामा बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ,
उहाँ एकजना के छ बुवा, केही भन्नुहुन्छ?
पीडादायी अवस्थामा हुनुहुन्छ।
के छ, हिजो बाढी कति 1 बजीतिर आयो भन्दैछ होइन? के कसरी बालबच्चा बचाउनु भयो? अब कहाँ जाने, कहाँ लाने भन्दैछ सरकारले? ठेगाना छैन। त्यो कहिले यता कहिले उता छाड्दाखेरि चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ? केही आश छैन? खाना खानुभयो? कसले दिइरहेछ अहिले खाना? ए, सरकारले दिनु छोड्यो।
कति भयो सरकारले खाना दिनु छोडेको? 2 महिना भइसक्यो खाना दिँदैन। अनि तपाईँहरूले त घाँस मास कपास सबैको व्यवस्था गर्छु स्वास्थ्य शिक्षाको भनेर सरकारले त्यो प्रतिबद्ध गरेर तपाईँहरूलाई यहाँ ल्याएको हो। त्यो अनुसारको काम गर्न सकेन सरकारले, होइन? के भन्नुहुन्छ सरकारलाई तपाईँ?
अध्यक्ष नमस्कार।
सरकारले जुन किसिमको तपाईँहरूमाथि गरिरहेको छ यो विषयमा के भन्नुहुन्छ? घर जग्गा चाहियो, सरकारले दिनु पर्यो।
बेला त घर जग्गा तपाईँहरूलाई सरकारले विश्वास छ तपाईँहरूलाई छैन।
कतिजनाको परिवार हुनुहुन्छ तपाईँ? 9 जना। बिजोग छ अवस्था दर्शक तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यो राधा स्वामी होल्डिङ सेन्टरको अवस्था एकदमै नाजुक छ। दृश्य तपाईँ देख्न सक्नुहुन्छ। एक झर पानी आउँदाखेरि जुन चाहिँ सरकारले राम्रो ठाउँमा व्यवस्थापन गर्छु भनेर खोलाको किनारबाट उठाएर ल्याएर फेरि पनि खोलाकै किनारमा राखिदिएको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ गए राति वर्षापछि बाढी आएपछि यो खोलामा भित्र यहाँ पसेपछि चाहिँ यिनीहरू बिचल्ली यहाँबाट भएको छन्। यहाँबाट सरकारले अब अन्त सार्ने भनेर यहाँ गाडीमा यहाँबाट सामानहरू सारिरहेका छन्।
ल्याएर राख्ने ठाउँ होइन। प्रत्येक साल डुब्ने ठाउँ, पहिला सरकारलाई पहिले थाहा हुनुपर्छ नि, केही थाहा नभएको डुब्छ भने त पहिले थाहा, प्रत्येक साल डुबिरहेको छ। सोध्ने सरकारै होइन।
के छ सर, स्थानीय हो?
म चाहिँ स्थानीय होइन, गोदावरीको वडा अध्यक्ष हो।
होइन दाइ,
ए, मैले चिनिनँ।
मेरो वडामा नि 252 परिवार भूमिहीन सुकुम्बासी हुनुहुन्छ। हिजो हाम्रो गणेश नेपाली भाइकोमा नि सबभन्दा पहिला हस्पिटल पुग्ने चाहिँ म नै थिएँ, किनभने जहाँ अप्ठ्यारो त्यहाँ म पुग्छु।
ए
म करिबन 10:45 बजे पुगेको थिएँ। 11:30मा गृहमन्त्रीज्यू आउनुभयो। हामीले उहाँको दाईलाई भेटेँ, थोरै मेरो तलब सलब आउँथ्यो, त्यो पैसा 30,000 दिएँ, सम्झाएँ, उहाँहरू विक्षिप्त हुनुहुन्थ्यो। त्यो हुँदै गर्दा आज बिहान न्युज हेरेर त फेरि यसरी जो ल्याएर राखिएको छ, प्रत्येक साल बाढी लाग्ने, यहाँ पुरै जलमग्न हुने ठाउँ थियो राधास्वामी किर्तिपुरको होल्डिङ सेन्टर भनियो। यहाँ ल्याउनुभन्दा पहिला सरकारले विचार गर्नु पर्दथ्यो भन्ने मलाई लाग्छ। मेरै वडामा पनि सुकुम्बासी हुनुहुन्छ, हामीले व्यवस्थित गर्न खोजिरहेका छौँ।
तपाईँले त सरकारको निर्णयका
सरकारले सुकुम्बासीलाई व्यवस्थित गर्न जानेन। डोजर लाउने हो भने म लाउन सक्थेँ नि त, म नि सरकारको अङ्ग हो, वडा अध्यक्ष हो, निर्वाचित हो होइन। अहिले मेरो वडा नि सुकुम्बासी, उहाँहरूको पीडा जस्तै यो पीडा नि समान छ, मानव उही हुन्। यहाँ डुबान क्षेत्र हुन्थ्यो, तैपनि यहाँ ल्याएर राखेको हुनाले अहिले सबै डुब्यो। उहाँहरूको बच्चा बच्ची बुढाबुढी त्यो थाङ्ना भोटा लिएर हिँडेको देख्दाखेरि देखि नसक्नु पीडा भएर म जनप्रतिनिधि भए तापनि यो ठुलो सरकार, हात्ती सरकार हो नि त केन्द्रीय सरकार भने होइन।
तपाईँ आफै आउनु।
उहाँलाई चाहिँ झकझक्याउन, यहाँ के छ अवस्था बुझ्न र स्वयं यो कुरा चाहिँ देशभरि पनि जाओस् भनेर मैले आफैले पनि हालिदिने गर्छु, सकेको सहयोग गर्ने गर्छु। र यो देख्दाखेरि मलाई आफैलाई पनि पीडा भयो।
भनेपछि सर तपाईँले अघि भन्नुभयो गणेश नेपालीको जुन घटना भयो त्यसमा सर्वप्रथम एउटा स्थानीय सरकारको हैसियतले तपाईँ पुग्नुभयो अस्पतालमा।
केन्द्रीय सरकारभन्दा पहिला पुग्ने मिस्टर राज घिमिरे हो। मेरो फेसबुकमा हेर्नु होला, म पुगे नि एउटै कुरा हो कि देशभरि जनता काम गरियो। बेलुका यसो खाना खाँदै थिएँ, त्यो आफ्नो शरीरमा कसैले आफूले आगो लाउन सक्छ सामान्य पीडाले? अहिले यो सरकारले गर्दा, त्यो सरकारले गर्दा, स्थानीयले गर्दा, प्रदेशले गर्दा भनेर केन्द्रीय सरकार भने के हो? बुवा हो होइन। अभिभावकले त्यो भनेर भाग्न मिल्दैन, एउटा कुरो। दोस्रो कुरो, जुनसुकै सरकार भए पनि पछिल्लो समय जुन त्यो चिट काट्ने, ट्राफिक नियम सम्बन्धी प्रेरित गर्ने त केन्द्रीय सरकार हो नि त, लाखौँ लाख समेत। अझ हुँदा हुँदा कतिपय ठाउँ त मैले देखेको थिएँ, स्थानीय सरकारले बाटो बिग्रियो भने यति लाख तिराउने, यसो गरे यति लाख तिराउने, यसो गरे यसो गर्ने, अथवा चाहिँ कहीँ रोक्न, कहीँ पिसाब आएर यसो अडाउन नपाइने। देश हेरेर, भूगोल हेरेर, परिस्थिति हेरेर नियम बनाउनु पर्ने हो। पार्किङ दिनु पर्यो, बाटो दिनु पर्यो होइन। तर अहिले यो हेर्दै गर्दाखेरि सुकुम्बासीको बेहाल भयो। यो त कस्तो भने गरिबको चमेली बोलिदिने कोही छैन भने चाहिँ मलाई लाग्छ बोलिदिने मान्छे हुनु पर्यो। अहिले मान्छेलाई के लाग्छ भने अहिले अरूलाई परेको छ, मलाई परे होइन भन्छ नि, घडीको सुई जस्तो यो सरकार भनेको। भोलि यो सुई आज सुकुम्बासी यहाँ पर्यो, हिजो त्यो गणेश नेपाली भाइलाई पर्यो, अहिले त्यो बिमा गर्ने नेपालीलाई पर्दैछ। अर्थमन्त्रीज्यूले भन्नुभयो हामी चाहिँ म वडा अध्यक्ष पैसा हालिदिएर बिमा गराइरहेको थिएँ। उहाँले के भन्नुभयो, होइन यो त 3500 रुपियाँ दिएर बिमा गराउनु, बिमाको बारेमा मलाई थाहा रहेछ, उहाँलाई पढाउनु पर्यो, ट्युसन पढाउँछु म
3500 दिएर 1 लाख हुन्छ र भन्नु
कसलाई सर, कसलाई
अर्थमन्त्रीज्यूलाई, म ट्युसन पढाउँछु।
ट्युसन पढाउने?
बिमाको विषयमा।
मैले रियल कुरा, किनभने बिमा भनेको के हो भने 1 करोड 2 लाख एभरेज मान्छेले प्रत्यक्ष अप्रत्यक्ष बिमामा जोडिएका छन्। स्वास्थ्य बिमा सुन्नुहोस् है, त्यसमा 62 लाख एभरेज प्रत्यक्ष जोडिएका छन्। दैनिक 52,000 मान्छेले बिमाको पोलिसी चलाउँछन् भने करोडले बिमामा जोडिएपछि 1 करोडले दिनमा लिँदैनन् क्या। त्यो त जो विपन्न छ, जो रोगी भयो त्यसले चलाउने हो। इभन मैले नि बिमा गरे आज कति वर्ष खोइ मैले चलाएकै छैन। उहाँले के भन्नु, प्रत्येक नेपालीले लिने जस्तो त्यो बैङ्कमा पैसा राखेको होइन नि त। होइन, यो राज्यले के दिन खोजिया हो, के गर्न खोजिया हो गरिबलाई बुझ्नु भएन।
भनेपछि बिमाको अर्थ बुझेनन् अर्थमन्त्रीले।
उहाँले अर्थ विज्ञ भनेर हुँदैन, विदेशमा त्यो त्याग यहाँबाट विज्ञ भइँदैन। पढेका विज्ञ भए डक्टरले पढ्छ, प्र्याक्टिकल भएन भने विज्ञ हुन्छ।
अनि उहाँको अर्थमन्त्रीको अभिव्यक्तिले त अब मान्छेहरूले बिमा नै रिन्यू गर्दैनन् कि भन्ने।
अनि अझ त्यो मात्रै होइन, के भन्नुभएको छ भने अब यो ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा भत्ता नलिदिए हुन्थ्यो भन्नुभयो कि। ए बाबा, कसले केही नलिदिए हुन्थ्यो, कोही कहीँ नखाइदिए हुन्थ्यो, केही नचलिदिए भए हुन्थ्यो, देशमा आम्दानी देखिहाल्यो नि, त्यो ट्याक्स गरिब माथि उठाइदिए हुन्थ्यो, अनि त्यो खर्च चाहिँ उहाँहरूको विलासितामा प्रयोग गरिदिए हुन्थ्यो, गाडी किन्न प्रयोग गरिदिए हुन्थ्यो, राज्यले लिएका खरबौँ खरब ऋणको ब्याज तिर्दिए हुन्थ्यो।
यता यता त्यहाँ नमिसाउने।
त्यस्तो पाराले देश चल्छ। उहाँले चुनाव अगाडि के भन्नुभएको थियो भने स्वास्थ्य शिक्षा निःशुल्क गराइनेछ, हो, गरिबलाई स्वास्थ्य शिक्षा दिइनेछ भन्नुभएको थियो।